धेरै वर्ष हेरियो नि त, अब हामीले मौका कसलाई दिने त भन्दा नयाँलाई हो नि त। त्यही भएर नयाँको त अब हामीले हेर्नु पर्यो नि त एकचोटि।
त्यही
अब उहाँहरूलाई अब उहाँहरूको हातमा सत्ता नदिकन नहेरिकन त हामीले कसरी जान्दछौँ त?
त्यही त। अब उहाँहरूले पनि गर्नु भएन भने हामीलाई पनि फेरि पनि अनि हामीले पनि जानेका छौँ नि त फेरि।
अब फेरि कसले गर्छ भने कसरी जान्दछौँ त?
बेला ललितपुर 3 को मतगणना स्थानमा छौँ। अब यति बेला दिदीले बोलाएको बोलाएकै हुनुहुन्छ, म दिदीकैतिर जाँदैछु र यति बेला उहाँहरूको विचार लिँदैछौँ।
सुन्ने
दिदी, अब
हामीलाई सोध्न पो खोज्नु भएको।
तपाईँलाई नसोधिकन त यो हुँदै भएन नि दिदी। अब
जसले बोलायो मलाई सोध्नुपर्छ होइन?
उहाँ चस्मा पनि बालेन शाहसँग मिलेको छ, मान्छे पनि हँसिलो।
मिलेको छ।
अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि जुन प्रकारको सिट ल्याइराखेको छ, कस्तो लागेको छ?
एकदम खुसी, एकदम खुसी, एकदम भित्रै भित्रै।
खुसी हुनुहुन्छ भित्रबाट?
खुसी भन्ने कुरो नि बाहिरबाट हुन्छ त, भित्रैबाट त हुन्छ नि।
बाहिरबाट पनि कोही कोही हाँस्छन् अरे नि।
त्यस्तो हामी त्यस्तो हुँदैन, हाम्रो त भित्रैदेखिबाट खुसी हुन्छ हामी।
त्यस्तो होइन, हामीलाई त एकदम भित्रैदेखि हो। एकदम
यो बेलामा जसरी एमालेका शीर्ष नेता अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतलाई तपाईँहरू याद गर्नुहुन्छ कि हुन्न?
याद त सपनामा पनि आउँदैन, सपनामा पनि उनीहरूको याद आउँदैन। हो, याद नगर्नकै लागि
महेश बस्नेतज्यूले त राजीव महेश बस्नेतज्यूले त अब जनताको मतलाई स्वीकार्य छ, राजीव खत्रीजीलाई शुभकामना भन्नुभएको छ।
भने पनि हामीलाई उहाँमाथि एउटा पनि भरोसा पनि छैन र उनीहरूको सम्झना पनि छैन। उनीहरूले हारेकोमा हामी धेरै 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 खुसी पनि छौँ।
फेरि देश र जनताको हितमै काम गर्छु, अबको बाँकी जीवन राजनीतिमै लगाउँछु भन्नुभएको छ महेश बस्नेत।
उनीहरूको मलाई विश्वास लाग्दैन, पहिले पनि विश्वास नभएकै मान्छे हुन्, अब त झन् पटक्कै विश्वास छैन भाइ। उनीहरूले अहिले भने पनि उनीहरूमाथि हामीलाई अलिकति पनि विश्वास छैन।
अब एउटा कुरा गरौँ न दिदी, जस्तै तपाईँलाई चाहिँ कति बेला चाहिँ लागेको थियो कि अब रासपाले चाहिँ देशैभरि यसरी जित्छ भन्ने चाहिँ कति बेला लागेको?
सुध्रिने मौकै सक्यो उहाँहरूको।
मलाई त पहिले नै लागिसकेको, जब मान्छेहरू निस्किसकेको थिए नि, यता पनि फर्क्यो घन्टी, उता पनि रासपा, उता पनि रासपा भनेर जब मान्छे नयाँ सरकार बनाउनुपर्छ, नयाँ उयो बनाउनुपर्छ भनेर लागिसकेको थिए, त्यो बेला नै मलाई थाहा भइसकेको थियो कि अब घन्टी देशैभरि घन्टी बज्छ नै भन्ने थियो।
पहिल्यै लागेको थियो। के कारणले चाहिँ जनताले परिवर्तन खोजे होला?
अब उनीहरूको त्यही अब दुनियाँ भ्रष्ट सकेनन्, सबै देश बिगारिसके, कहिले उनीहरूले प्रगति गरेनन्, भ्रष्टाचार गरे, दुनियाँ गरे, कसैलाई जनतालाई उँभो लाग्न दिएनन् है।
पुराना नेताले सक्न आँटे देश
त्यस कारणले गर्दा अब नयाँ सरकारले कतै गर्ला कि भनेर चाहिँ सबै आशावादी छन्। अब हेरौँ
राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने त देश विदेशीको हातमा जान्छ भन्छ।
भन्ने कुरा चाहिँ छ, भन्छन् है मान्छेहरूले, धेरै भन्छन्, तर नबुझेर हो।
हल्ला जे पनि गर्छन् नि मान्छेले, मान्छेको हल्लाको पछाडि लाग्न थाल्यो भने त
हल्ला मान्छेले अब त्यो लाग्नै हुँदैन है। त्यो अब उसले यसो भनौँ, उसले यसो भनौँ भनेर पछि लाग्न थाल्यो भने देश कहिले पनि बन्दैन। त्यसले गर्दाखेरि हामीले एक धक्क भएर अब घन्टीलाई जिताइरहेछौँ। अब हेरौँ यिनीहरूको पनि काम है।
पुरानाको धेरै वर्ष हेरियो नि त, अब हामीले मौका कसलाई दिने त भन्दा नयाँलाई हो नि त। त्यही भएर नयाँको त अब हामीले हेर्नु पर्यो नि त एकचोटि। अब उहाँहरूलाई अब उहाँहरूको हातमा सत्ता नदिकन नहेरिकन त हामीले कसरी जान्दछौँ त?
त्यही त। अब उहाँहरूले पनि गर्नु भएन भने हामीलाई पनि फेरि पनि अनि हामीले पनि जानेका छौँ नि त फेरि फेरि आन्दोलन गर्ने, फेरि अर्को सत्ता ल्याउने, त्यही हो।
अब फेरि कसले गर्छ भने कसरी जान्दछौँ त?
त्यसो
अब जनता नि चुप लागेर बस्दैन, अब जनता जागिसकेका छन्, त्यसले गर्दा
भने अब बालेन्द्र शाह प्रधानमन्त्री बन्ने पक्का भयो।
बन्न एकदम पक्का पक्का अब देश चाहिँ बन्छ भन्ने हाम्रो पूर्ण आशा र विश्वासका साथ हामी बसेका छौँ।
पक्का पक्का।
हर्क साम्पाङले त धेरै तपाईँहरूको विरोध गरिराख्नु भएको थियो, प्रधानमन्त्री मै बन्ने भन्दै हुनुहुन्थ्यो।
अब उहाँको घमण्डीपन, उहाँको बोल्ने तरिका नभएको है, उहाँले कहिले पनि त्यसरी उहाँले त्यस्तो बोलेर त्यस्तो गरेर कहिले पनि त्यस्तो उहाँले अब त्यस्तो बोलेर हुँदैन नि।
मान्छे हो होइन, नराम्रो मान्छे होइन, राम्रो मान्छे हो, तर अलिकति उहाँमा घमण्ड छ के।
त्यस्तो देश बनाउने मान्छे, यसो प्रधानमन्त्री हुने मान्छेले त एकदमै धैर्यपूर्वक है गर्नु पर्थ्यो, तर उहाँले बढी बोल्नुभयो क्या।
बढी बोलेको
एकदमै बढी बोलेरै उहाँ पतन हुनुभयो।
बढी बोल्ने, अर्काको विरोध गर्ने, धेरै अर्काको विरोध गर्ने।
उहाँ बढी बोलेर पतन हुनुभयो, त्यही हो।
हो
होइन, उहाँले आफ्नो ठाउँ आफै छोड्नु भएको, उहाँको ठाउँ थियो, उहाँको ठाउँ चाहिँ एकदमै आफ्नो ठाउँ एकदम राम्रो मजबुत थियो, तर उहाँले आफैले आफै त्यो ठाउँ चाहिँ त्याग्नु भएको हो क्या।
नगरेको होइन, उहाँले पनि गर्नुभएको हो। त्याग्नु भयो हो,
साँच्चै भन्नुपर्दा उहाँले आफूले बोल्नुपर्ने के हो कसो हो भन्ने कुरो सोच विचार कहिले गर्नु भएन क्या, खालि घमण्ड देखाउनु भयो, जे पाए त्यही बोल्नु भयो, अर्कालाई खालि भनौँ न अर्काको विरोध गर्दै हिँड्नुभयो, त्यो उहाँको गलत हो।
गर्ने खालि अरूलाई होच्याउने।
अब देश चलाउँछु भनेर हिँडेको नेताले त केही न केही सोच विचार गर्नु पर्थ्यो नि त, उहाँले सोच गर्नु भएन, सोच्नु भएन क्या। उहाँको अलिकति घमण्डीपनले गर्दा उहाँले आफ्नो स्थान चाहिँ आफै त्याग्नु भएको हो।
श्रम
उहाँलाई स्थानमा चाहिँ राखेका थिए कि मान्छेले।
उहाँले श्रम संस्कृतिका मौरो हो, नआत्तिनु, अझै पनि हाम्रो पक्षमा आउँछ भन्दै हुनुहुन्छ क्या।
अब उहाँले हाँसै छोडो, उहाँले आफ्नो लागि आफै आशा राख्नु ठुलो कुरा हो, उहाँको विचार हो त्यो।
अब हेरौँ आउँछ आउँदैन, अब आशा राखेर अब अघि बढ्नु भएछ भने हुन पनि सक्ला।
ठिकै छ,
मतगणना त सकिन लाग्यो,
सक्यो। अब उहाँ जित्नुहुन्न।
सकिन लाग्यो।
उहाँ प्रधानमन्त्री बन्ने सम्भावना त अब रहेन।
अब त्यो त सपनामा मात्रै हो।
उहाँले आफूले आफै हार खाइसक्नु, हामीले भन्ने पछि उहाँले नै हार खाइसक्नु भयो, उहाँले नै हार खाइसक्नु भयो।
अब सम्झिने
कि तपाईँहरू प्रधानमन्त्री बनाइदिनुहुन्छ?
यो त हुनै नसक्ने कुरा हो नि। अब बनेर बनिने भए त्यही त बना। अब यो चाहिँ उही अब सम्झिने पानी छम्किने भने जत्तिकै हो।
जनताहरूले चाहेको मान्छे ल्याइसके।
त्यही त ल्याइसके। अब जुन चाहेको थिएँ त्यो भएरै छोडो, देशैमै अब घन्टी भइसक्यो है। अब हेरौँ, उहाँहरूलाई पनि अब हामीले आशाले दिएका छौँ। अब उहाँहरूले पनि राम्रै काम गर्नुभएछ भने ठिकै छ है, भएन भने अब त्यो पनि अब उल्टिन केही बेर लाग्दैन।
के भन्नु
त्यसो भने दिदी, परिवर्तन यसरी आउनुमा जेनजीहरूको भूमिका छ कि छैन? परिवर्तन यसरी आउनुमा जेनजीहरूको योगदान अथवा भूमिका छ कि छैन तपाईँको विचार?
अब युवाहरूले धेरै नै यो कोसिस गरेकै हो, युवाहरूले गरेकै हो, धेरै नै छ उनीहरूको।
तपाईँलाई पनि जेनजीहरूले नै भने क्या हो अब घन्टीमा भनेर?
भने हो, उहाँहरूले पनि भने, उनीहरूले धेरै नै गरे, उनीहरूले गरेकै हो।
भने पनि अब नेपाली जनता सबै सचेत भइसके क्या, सचेत भइसके क्या, कसैले कसैलाई भन्नै पर्दैन,
भइसके,
अब मलाई भोट हाल्छ भन्ने समय गयो,
गयो, कसैले कसैलाई फकाएर हुनेवाला केही हुनेवाला छैन यहाँ।
गइसक्यो, अब गयो, अब सबै हुनेवाला छैन। अब चाहिँ अब
दिए पनि भएन। अब
त्यस्ता पैसा
जनताले अब बुझिसकेका छन् क्या, सबै कुरा बुझिसकेका छन् जनताहरूले।
सुविधा
करोड दियो भने चाहिँ लिनुपर्छ, किन भन्दाखेरि उहाँहरूले पनि त हाम्रै पैसा भ्रष्टाचार गरेर त लिनुभएको हो नि त। थपक्कसँगले करोड लिने अनि भोट कहाँ हाल्नुपर्ने आफ्नो मनमा राख्ने,
भोट चाहिँ योग्य मान्छेले दिने,
योग्य मान्छेलाई दिने।
योग्य मान्छेलाई दिने।
त्यसो भने अब प्रधानमन्त्री सुशिला कार्कीलाई केही भन्न चाहनुहुन्छ तपाईँहरू?
सुशिला कार्की जस्तो के अरे सहनशील के भन्नु अब उहाँलाई, इमान्दार त्यस्तो मान्छेलाई त हामीले एकदम सलेट गर्नुपर्छ। उहाँ त एकदमै एकदमै जे उहाँले भन्नुभएको थियो त्यो पुरा गरेरै छोड्नु भएको हो। एकदमै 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 यो त महिला भएर यति गर्नु त एकदमै ठुलो कुरा हो।
बिचमा त धेरैले विरोध गरे,
गरे तापनि उहाँले सहेर बसेर निर्धक्कता साथ उहाँले काम गरेकै हो। उहाँलाई त एकदमै मान्नुपर्छ।
अब उहाँलाई राष्ट्रपति बनाउँछन् भन्ने पनि एक खालको आशंका छ।
बनाए त मलाई साह्रै खुसी, यो कुरामा चाहिँ म खुसी छु।
बनाउनु
बनाए बनाउनु पर्छ भन्ने नै मलाई आशा छ।
हो,
हो, मलाई चाहिँ एकदमै भित्रैदेखि बनाउनु पर्छ, उहाँलाई चाहिँ एकदमै बनाउनु पर्छ, एकदम योग्य।
भित्रैदेखि उहाँ योग्य मान्छे हो। तपाईँहरूको
भइकन पनि उहाँले जस्तो चाहिँ कसैले गर्दैन।
परिचय दिनुहोस् अब।
मेरो चाहिँ भगवती बस्ने ए कार्की। हजुर,
तपाईँको?
मेरो सृजना प्रजापति।
बस्नेत कार्की।
सिर्जना प्रजापति। हजुरको?
मेरो निर्मला आचार्य।
हजुरको?
म चेतना कटवाल।
चेतना। उतापट्टिको दिदीको?
मेरो पवित्र अधिकारी। लक्ष्मी कटवाल।
हस्, तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद।